आएको हुँ यो यस्तो खालको प्रोग्राममा र यो प्रोग्राममा बोलाएर यसरी बोल्ने मौका दिनुभएकोमा चाहिँ म अरुणा दिदीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यहाँ चाहिँ मैले देख्छु कि हामी हरेक फिल्डको चाहिँ मान्छेहरू छौँ होइन। मेरो नाम पहिला सबैभन्दा पहिला म मेरो नाम भनिहालौँ, मेरो नाम चाहिँ सत्या गहतराज। म विगत 15 वर्षदेखि चाहिँ प्राइमेरी स्कुलमा एज अ इङ्ग्लिस टिचरको रूपमा कार्यरत छु र म एनआरएनमा पनि कार्य समितिमा सदस्यको रूपमा कार्यरत छु है। अनि यहाँ चाहिँ म देख्छु कि हरेक फिल्डको चाहिँ महिलाहरूलाई चाहिँ समेट्ने कोसिस गर्नुभएकोमा चाहिँ दिदीलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सर्वप्रथम त यहाँहरू सबैमा चाहिँ धेरै नै अनुभवहरू छ, आफ्नो आफ्नो अनुभव यहाँहरूले यसरी सेयर गरेर चाहिँ हामीले जान्ने बुझ्ने मौका पाएको छौँ, त्यसको लागि पनि धन्यवाद। र अर्को कुरा अघि भर्खरै हामीले कुरा निकालिहाल्यौँ कि प्राइमेरी स्कुल, सेकेन्डरी स्कुल अथवा चाहिँ किन नानीहरूले चाहिँ नेपाली बोल्नुहुन्न भन्ने कुरामा चाहिँ मैले देखेको कुरा चाहिँ म विगत 15 वर्षदेखि स्कुलमा काम गर्छु। मेरो स्कुलमा चाहिँ थुप्रै देशको नानीहरू पढ्नुहुन्छ, जस्तै नेपाल, इन्डिया, पाकिस्तान, फिलिपिन्स होइन।
मैले फेरि घर गएर फेरि अहिले 7 बजी फेरि G50मा छ।
अनि के देख्छु भन्दा हाम्रो स्कुलमा उर्दू क्लास छ, पन्जाबी क्लास छ, तर अहिलेसम्म मैले मेरो अनुभवमा 15 वर्ष भइसक्यो अहिलेसम्म नेपाली क्लास छैन है।
छुट्टी भयो कुदै कुदै।
किन भन्दा प्यारेन्ट्सहरूले कहिले पनि भन्नुहुन्न कि हाम्रो नानीलाई नेपाली क्लास चाहियो भनेर है।
एक्सक्युज मी, कुन स्कुलमा हो हजुर?
म चाहिँ वानसुन स्कुल भन्नेमा हो, यो चाहिँ अन्ताई एस्टेटमा पर्छ।
कुन एरियामा पर्छ?
अनि म सोध्छु कि किन होला त हाम्रो नेपालीलाई चाहिँ हाम्रो भाषाको चाहिँ महत्त्व नभएको होइन। अनि त्यो हिसाबले चाहिँ अब भाषाको महत्त्व त हामीलाई हुनुपर्ने हो। मैले मेरो प्राइमेरी, सेकेन्ड्री अनि ब्याचलर्स पनि मैले नेपालमै गरेर आएको हुँदा मलाई लेख्न पढ्न बोल्न त आउँछ, तर अब यहाँ जति पनि नानीहरू हुनुहुन्छ उहाँहरूलाई त लेख्न पढ्न त आउँदैन हो, धेरैलाई बोल्न आउला, तर कतिले चाहिँ म फेरि उहाँ नानीहरूसित म के पनि कोसिस गर्छु भने उहाँहरूसित बोल्दाखेरि चाहिँ नेपालीमै बोलौँ भन्छु होइन। नेपाली नानीहरूलाई उहाँहरूलाई प्रष्ट रूपमा बोल्न आउँदैन, आधा अङ्ग्रेजी आधा नेपाली होइन, आधा के बोल्नुहुन्छ, अनि त्यो प्रष्ट नै छैन उहाँहरूको नेपाली होइन। अनि त्यसो हुँदा I think हामीले पहिला चाहिँ घरबाट नै सुरु गर्ने कि हाम्रो नानीहरूलाई चाहिँ कसरी पढाउने। अनि अर्को कुरा अब पाकिस्तानी नानीहरू देख्छु कि उहाँहरू पढेर होइन होल डे क्लास सकेर फेरि आफ्नो मस्कमा जानुहुन्छ, आफ्नो होइन कल्चरको कुराहरू सिक्नुहुन्छ, प्यारेन्ट्सहरूले त्यसरी नै लगावका साथ उहाँहरूलाई सिकाइराख्नु भएको छ। त्यो त त्यति सजिलो त छैन, 4 बजी स्कुल सकेर 5 बजी घर गएर अनि पढेर फेरि उहाँहरू वापस घर आउँदाखेरि 8-9 बज्छ, कति बेला होमवर्क गर्ने, त्यसपछि आएर होमवर्क गरेर होइन त्यसरी चाहिँ नानीहरूले पढिराख्नु भएको छ भने हामीले नै हाम्रो समुदायमा चाहिँ हाम्रो भाषा संस्कृतिलाई चाहिँ हाम्रो नानीहरूलाई चाहिँ महत्त्वपूर्ण छ है, हामीले पनि गर्नुपर्छ है, हाम्रो भाषालाई छोड्नु हुँदैन है भनेर चाहिँ हाम्रो परिवारले हाम्रो आफ्नै चाहिँ आमा बाबुहरूले चाहिँ भन्नुभयो भने चाहिँ बच्चाहरूलाई चाहिँ त्यो बच्चैदेखि नै त्यो बस्न सक्छ होला। एउटा कुरा चाहिँ त्यो भइहाल्यो। अब अरू कुराहरू त अब म भर्खरै नै अब बिस्तारै आइरहेको छु, मलाई विगतमा के भए र के हुँदैछ त्यो पनि मलाई त्यति राम्रोसँग ज्ञान चाहिँ छैन होइन। अनि अर्को सबभन्दा महत्त्वपूर्ण कुरा भनेको हाम्रो नेपाली समुदायबाट होइन, म मेरो स्कुलमा म काम गर्छु, त्यहाँ चाहिँ थुप्रै चिनाहरू हुनुहुन्छ, उहाँहरूलाई म गर्वको साथ भन्छु कि हाम्रो चाहिँ डिस्ट्रिक्ट काउन्सिलर हुनुहुन्छ, नेपाली हुनुहुन्छ है। अनि नेपाली एउटा रिप्रेजेन्ट गर्नु भनेको नै पहिलो खुड्किलो हो कि जस्तो लाग्छ मलाई है। किनभने डिस्ट्रिक्ट काउन्सिलरमा नेपाली जानु भनेको नै फर्स्ट होइन खुड्किलो हो नि त, त्यहाँबाट नै हामीले बिस्तारै सुरु गर्दै जाने हो होइन। बिस्तारै अब प्रोग्रेसहरू त हुँदै नै जान्छ नि त, पहिलो खुड्किलो लिनु पऱ्यो नि। जुनै पनि काम गर्दाखेरि फर्स्ट स्टेप स्टार्ट गऱ्यो भने पो त बल्ल स्टेप बढ्दै जान्छ नि त। फर्स्ट स्टेप नै स्टार्ट गरेन भने त कसरी नै बढ्न सक्छ र। त्यो भएर चाहिँ म चाहिँ आम सो प्राउड है पर्सनली, अनि म एकदमै खुसी लाग्छ। अनि हामी नेपाली समुदायमा जति पनि महिलाहरू छौँ धेरै कुरा गरिरहेको छौँ। हामी हङकङमा हो, नेपालको कुनै ठाउँमा बिछडिएको छौँ होला, तर हङकङमा चाहिँ म त्यस्तो देख्दिनँ, किनभने मेरो आफ्नै आमा पनि कहिले पनि स्कुल जानु भएन। उहाँहरूलाई चाहिँ अब महिलालाई पढ्नु हुँदैन, पढ्नु पढाउनु पर्दैन भन्ने खालको कन्सेप्ट थियो। तर अहिले त अब हामी धेरै नै विकसित भइसकेको छौँ। हामीले आफ्नो आफ्नो ठाउँबाट के गर्न सकिन्छ, समाजमा एकमुष्ट रूपमा मिलेर चाहिँ जान सक्यौँ भने चाहिँ हामीले नेपालीले पनि, नेपाली कम्युनिटीले, नेपालीले पनि धेरै कुरा गर्न सक्छौँ जस्तो लाग्छ मलाई। र धेरै धेरै finally I would like to say thank you once again अरुणाजी, हाम्रो सरलाई, र यहाँ सबैलाई भेट्ने मौका पाएँ, यहाँहरूसँग सिक्ने मौका पाएँ। अनि हाम्रो रिताजी पनि हुनुहुन्छ, उहाँले पनि त्यस्तै राम्रो गरिराख्नु भएको छ। हाम्रो दिजु टिका दिजु त अब म उहाँलाई सधैँ नै रेस्पेक्ट गर्छु होइन। अरुणा अनुजी पनि त्यस्तै हुनुहुन्छ। यहाँ सबैको योगदानको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र फ्युचरमा हामीले पनि तपाईँहरूसँग सहकार्य गर्दै अझै अगाडि केही राम्रो गर्न सक्यो भने हामी नेपालीहरू चाहिँ अझै अगाडि बढ्न सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ। Thank you so much.